जोडेर ल्याए यहाँ। त्यहाँ जब सुरु भयो कम्युनिस्ट पार्टीभित्र विवाद, त्यसपछि पार्टी सञ्चालनका कुरा होला, माओवादी अध्यक्ष, तत्कालीन माओवादी अध्यक्ष र केपी ओलीजीको बिचमा आधा आधा सरकार चलाउने भएका सम्झौता होलान्, अध्यक्ष को हुने कुरा होलान्, यस्तै कुरा हुँदै हुँदै नीतिगत कुराहरू अगाडि बढ्दै गए। केपी ओलीजीले बिस्तारै प्रधानमन्त्रीको रूपमा, तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा उहाँले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई, लोकतान्त्रिक अधिकारहरूलाई, जनताका हकहरूलाई, सदियौंदेखि चलेका जनताका संस्कारहरूलाई, सभ्यताहरूलाई समाप्त पार्ने र मुलुकलाई सिङ्गो अधिनायकवादी प्रवृत्तितिर उन्मुख गराउने ठुलो प्रपञ्च सुरु गर्नुभयो। उहाँको पार्टीभित्र त्यसको विरोध हुन थाल्यो, सडकमा जनता आउन थाले, नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षीको रूपमा सदनमा त्यो कुरा अगाडि बढाउन थाल्यो, सडकमा हामी अगाडि बढाउन थाल्यौँ। त्यो कुरालाई थाम्न नसकेर, पार्टीलाई मिलाउन नसकेर, प्रतिपक्षीलाई हेर्न नसकेर, सडकका जनतासँग तर्सिएर उहाँले संसद विघटन गरिदिनु। संविधानमा परिकल्पना नगरेको ओलीजी सहित बसेर संविधान बनाउँदा वैकल्पिक सरकार संसदले दिने बेलासम्म संसद विघटन गर्न नपाइने संवैधानिक व्यवस्था हुँदाहुँदै उहाँले त्यही अधिनायक शैली, लोकतन्त्र विरोधी शैलीको जुन उहाँको सवार, भूत सवार चढेको थियो, त्यस आधारमा उहाँले संसद विघटन गर्नु। संसद विघटन भएपछि उहाँको पार्टीमा ठुलो विवाद सुरु भयो। प्रमुख प्रतिपक्षले त्यसको विरुद्धमा गयो, जनता सडकमा गए। अदालतले फेरि संसद विघटनको प्रधानमन्त्रीको मुद्दालाई असंवैधानिक ठहर गर्यो। त्यसपछि फेरि राजनीति अगाडि बढ्न थाल्यो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको बीचमा भएको विवाद अगाडि बढ्दै जाँदा अदालतको फैसला होला, कम्युनिस्ट पार्टीको झगडा होला, त्यसको कारणले नेपाल कम्युनिस्ट पार्टी विभाजित भएर गयो। त्यही बीच फेरि ओलीजीले, तत्कालीन प्रधानमन्त्रीजीले दोस्रोचोटि संसद विघटन गरिदिनु। त्यसपछि त्यो संसद विघटनपछि नेपाली कांग्रेस र नेकपा एमाले, आजको नेकपा एमालेसँग असहमत हुने कम्युनिस्ट पार्टीका नेताहरू प्रचण्डजी, माधवजी, झलनाथजी लगायतका नेताहरू, हामी सबै जनमोर्चा सबै हामी सडकमा गयौँ, त्यो संसद विघटनको विरुद्धमा गयौँ। संसद विघटन असंवैधानिक छ, हामीले परिकल्पना गरेको अवस्थामा वैकल्पिक सरकार बन्न सक्ने अवस्था संसदमा छ, त्यसैले यो संसद विघटन गर्नु असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो प्रतिगमनतिर मुलुकलाई लग्न थालिएको हो। धेरै ठुलो प्रयत्नले 70 वर्षको जनताको सङ्घर्षले ल्याएको गणतन्त्रलाई विस्थापित गर्ने षड्यन्त्रका तानाबुना मार्फत निर्वाचनको प्रपञ्च रचेर मुलुकलाई अस्थिरतातर्फ, द्वन्द्वतर्फ, अराजकतातर्फ, अशान्तितर्फ मोड्नको लागि प्रयत्न भएको भन्ने ठहर गर्दै हामीले त्यो कदमका विरुद्ध सडकमा गयौँ, अदालतमा गयौँ। अन्तत अदालतले दोस्रो संसदलाई पनि, दोस्रो संसदको विघटनलाई पनि असंवैधानिक मात्र भनेन, बहुमत पुर्याएर सांसदहरू अदालत गएपछि अदालतले सरकार गठनको आदेश दियो, जुन निर्णयबाट नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र सरकारमा नबसे पनि अरू सबै कुरामा सहमत भएको जनमोर्चा समेतको गठबन्धनको सरकार बनायौँ हामी। तपाईँलाई त्यो भन्दा अचम्म लाग्ला, हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाज्यू सुरुमा प्रधानमन्त्री हुन मान्नु भएको थिएन। उहाँले हुँदैन म प्रधानमन्त्री, यो अस्थिर हुन्छ, यो मलाई इच्छा छैन, हामी चुनावमा जान्छौँ भन्ने उहाँको आफ्नो अडान थियो। तर पार्टीभित्रका हामी, काङ्ग्रेसभित्रका हामी, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी, माधवजी लगायतका नेताहरू हामी संयुक्त रूपमा लाग्यौँ र एउटा परिस्थितिको निर्माण गऱ्यौँ र नेपाली कांग्रेसका सभापतिलाई सरकारको नेतृत्व गर्नको लागि तयार पार्यौँ र त्यो आधारमा गठबन्धन भयो। यो गठबन्धन सरकारको निर्माण नेकपा एमालेका अध्यक्ष केपी ओली र उहाँको प्रवृत्तिसँग जोडिएका नेकपा एमालेका नेताहरूको अहंकार, घमण्ड, अलोकतान्त्रिक गतिविधि, अधिनायकवादी सोचसाथ मुलुकलाई लिएर जाने, सम्पूर्ण देशको अधिकार, संवैधानिक अङ्गहरू, सारा लोकतान्त्रिक विधिहरूलाई मुठीभित्र कब्जा गर्ने कुत्सित मनसायबाट अगाडि बढेको त्यो प्रतिगमनकारी, नकारात्मक, गणतन्त्र विरोधी, संविधान विरोधी, संविधानलाई ध्वस्त पार्ने जो प्रवृत्ति हो, त्यसको विरुद्धबाट उठेको जगबाट बनेको गठबन्धन। यो गठबन्धन सरकार त बन्यो, हामी अगाडि बढ्यौँ, त्यसपछि निर्वाचनको प्रक्रियामा हामी प्रवेश गर्यौँ। निर्वाचनको प्रक्रियामा जाँदा हामीले निष्कर्ष निकाल्यौँ कि सत्ता गठबन्धनमा भएका दलहरू हामी मिलेर तालमेल गरेर स्थानीय तहको निर्वाचनमा जाने, स्थानीय तहको निर्वाचन सकेर त्यसपछि प्रदेश र सङ्घको निर्वाचनमा मिलेर जाने, त्यसपछि फेरि सरकार मिलेर बनाएर नेपाली जनतालाई राजनीतिक स्थिरता दिने, विकास र समृद्धिको विगतका कमजोरीले गर्दा हुन नसकेका कामहरूलाई एकताबद्ध भएर जनतामा एउटा नयाँ भरोसा, नयाँ विश्वास, नयाँ आशा जगाएर मुलुकलाई उन्नति र प्रगतिको शिखरमा छोटो समयमा अगाडि पुर्याउने त्यो पवित्र उद्देश्यसहित यो गठबन्धन आज जनताको बीचमा आएको छ। यो केवल कुनै उम्मेद्वारलाई हराउनुको लागि वा कुनै उम्मेद्वारलाई फगत जिताउनुको लागि मात्रै गठबन्धन बनेको छैन। यो गठबन्धनको अर्को उद्देश्य छ संविधान रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, संविधान मार्फत नेपाली जनताले पाएका हक र अधिकारको संरक्षण गर्ने र सँगसँगै स्थानीय तहको निर्वाचन विजय प्राप्त गरेको जगमा त्यसपछि हुने प्रदेश र सङ्घको निर्वाचनलाई दुई तिहाई बहुमत प्राप्त गरेर गठबन्धनले अनि संविधान जारी गर्दा नेपाली कांग्रेसका आदरणीय सभापति सुशील कोइरालाले प्रधानमन्त्रीको रूपमा संसद संविधान सभाको रोस्टरमा गएर कबुल गर्नुभएको त्यो संविधान जारी गर्ने दलहरूको तर्फबाट मधेसका समस्या बाँकी छन्, जनजातिका माग बाँकी छन्, महिलाका माग बाँकी छन्, दलितका माग बाँकी छन्, पिछडेको क्षेत्रको माग बाँकी छ, संविधानमा समेट्नु पर्ने बाँकी छ। तर हामी आज संविधान जारी गर्छौँ। संविधान जारी गरेपछि संविधान जारी गर्ने दलहरू मिलेर हामी संविधान संशोधनको प्रक्रियाद्वारा ती मागहरूलाई सम्बोधन गर्छौँ र आज जारी गरेको संविधानलाई हामी समृद्ध गर्छौँ, त्यसलाई सुधार्छौँ र जनताका अरू बाँकी मागहरूलाई संविधानमा समेटेर जान्छौँ भन्ने सङ्कल्प संविधान सभामा गर्नुभयो। त्यही सङ्कल्प अनुसार पहिलो संविधान संशोधन भयो। दोस्रो संविधान संशोधनको प्रस्ताव तत्कालीन अवस्थामा हालका प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान सभामा दोस्रो संशोधन प्रस्ताव लिएर जानुभयो। त्यो दोस्रो संविधान संशोधनको प्रस्ताव अरू कसैको कारणले होइन, नेकपा एमालेका अध्यक्ष केपी ओली र उहाँको पार्टीको असहयोगको कारणले त्यो दोस्रो संशोधनको प्रस्ताव असफल भयो। आज नेकपा एमालेका नेताहरू सायद हामी भोलि चुनाव जित्यौँ भने संविधान संशोधन गर्छौँ, दलितका माग पुरा गर्छौँ, जनजातिका माग पुरा गर्छौँ, मधेसका माग पुरा गर्छौँ, महिलाका माग पुरा गर्छौँ भन्दै हिँड्नु भएको छ होला। तपाईँहरूले प्रश्न गरिदिनुहोस्, शेरबहादुर देउवाले ती सबै माग राख समेटेर दोस्रो संशोधन संविधानको संशोधन पेश गरेको प्रस्तावलाई किन एमाले भोट डालेर असफल भयो? यो गठबन्धनको अर्को उद्देश्य छ। हामी स्थानीय तहको निर्वाचन जितेर त्यो जगमा प्रदेश र सङ्घमा दुई तिहाईको बहुमत ल्याएर त्यति बेला संविधान जारी गर्दा नेपाली जनताको बीचमा हामीले कबुल गरेको संविधान संशोधन मार्फत तपाईँका बाँकी मागहरू पुरा गर्छौँ भनेर जे सङ्कल्प गरेका थियौँ, हामी त्यो निर्वाचन मार्फत दुई तिहाई ल्याएर वर्तमान संविधानलाई मधेसका बाँकी माग, जनजातिका बाँकी माग, दलितका बाँकी माग, महिलाका बाँकी माग, पिछडेको क्षेत्रको बाँकी माग, मुस्लिमको बाँकी माग, जति पनि मागहरू त्यो संविधानमा समेट्न बाँकी छ ती सबै कुराहरूलाई मिलाएर हामी त्यो संविधानलाई संशोधन गरेर नेपाली जनताको सिङ्गो सम्पूर्ण नेपाली जनताको साझा संविधान बनाएर यो मुलुकलाई द्रुत गतिमा विकास उन्नतिको प्रगतिमा लिएर जान चाहन्छौँ। यो गठबन्धन त्यसका लागि बनेको, त्यो उद्देश्यका लागि बनेको। त्यसैले अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूको बिचमा आज मैले राख्नु छ। मैले सुने काङ्ग्रेसका कार्यकर्ताहरू, मतदाताहरू हिजो हामीलाई गोली हान्ने, हिजो हामीलाई घर आगो लगाउने, हिजो हामीलाई ढुङ्गा हान्ने नेकपा माओवादी केन्द्रलाई गोलाकार हँसिया हतौडा हाम्रै हातले कसरी भोट हाल्ने भनेर प्रश्न गर्न थाल्नु भएको छ भन्ने सुने मैले कतिपय। त्यस्तै नेकपा माओवादी केन्द्रका मतदाताहरूले पनि हिजो सरकारमा हुँदा, हामी द्वन्द्वमा हुँदा प्रहरीबाट सेनाबाट द्वन्द्वरत पक्षलाई गोली चलाउने, अघि यहाँ कुरा टाउकाको मूल्य तोक्ने पार्टीका उम्मेदवारलाई लोकचिन्हमा कसरी भोट हाल्ने भनेर भन्नुहुन्छ अरे भन्ने मैले सुने। दुवै कुरा सत्य हो। म गृहमन्त्री भएको पनि सत्य हो, गिरिजाबाबु प्रधानमन्त्री भएको पनि सत्य हो, शेरबहादुरजी प्रधानमन्त्री भएको पनि सत्य हो। प्रचण्डजीले देशमा ठुलो परिवर्तन ल्याउँछु भनेर जनतालाई साथ दिएर बम पड्काउँदै गोली हान्दै मुलुकभरि ठुलो सशस्त्र द्वन्द्वको नेतृत्व गरेको पनि सत्य हो। त्यही दुईटा सत्यलाई स्वीकारेर हाम्रा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले जब राजाले पार्टीहरूको बेमेललाई र माओवादीको द्वन्द्वलाई हतियार बनाएर लोकतन्त्रको अधिकारलाई, जनताको सरकारलाई जबरजस्त बुटको माध्यमद्वारा कुल्चिएर सत्ता हातमा लिए, त्यति बेला नेपाली कांग्रेसका सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले उद्घोष गर्नुभयो, अब म नेपाली कांग्रेसको झन्डा बोकेर मुलुकभरि चलेको हत्या, हिंसा, सशस्त्र द्वन्द्व, जनता मारिएका छन्, काटिएका छन्, सेना र पुलिस र माओवादीको बीचमा लडाइँ भइरहेको छ, त्यसको बीचमा नेपाली जनता जलेका छन्, नेपालको विकास जलेको छ, नेपालको सम्पत्ति जलेको छ, म त्यसलाई रोक्न चाहन्छु। उहाँले सङ्कल्प गर्नु, हात अगाडि बढाउनु भयो, आउनुहोस् प्रचण्डजी, मुलुकमा भएको हत्या र हिंसालाई अब शान्तिपूर्ण एउटा नयाँ परिस्थितिको निर्माण गरौँ। म हात अगाडि सारे, आउनुहोस् आह्वान गर्नुभयो। प्रचण्डजीले आफ्नो पार्टीलाई त्यो ठाउँमा पुर्याउनु भयो र गिरिजाप्रसाद कोइरालाले सात दलको तर्फबाट अगाडि सारेको हातमा हात मिलाउनु भयो। विस्तृत शान्ति सम्झौता भयो। नेपाली कांग्रेसका कार्यकर्ता र नेताहरूलाई म सम्झाउन चाहन्छु, आज नेपाली कांग्रेस त्यस्तो पार्टी हो, त्यस्तो नेताहरूको पार्टी हो, त्यत्रो सङ्कल्प र समर्पण गरेको पार्टी हो, जुन पार्टीले हात अगाडि बढाएर मुलुकमा अर्को तरिकाले परिवर्तन गर्छु भन्ने नेकपा माओवादी अध्यक्षका केन्द्रका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र बाबुरामजीलाई बस्तीमा द्वन्द्वमा बसिरहेको बेलामा, बन्दुक चलाइरहेको बेलामा शान्ति प्रक्रिया अगाडि लिएर आउनुको लागि कृष्णप्रसाद सिटौला गृहमन्त्रीलाई पठाएर त्यो दलदलबाट हेलिकप्टरबाट राजधानी पुर्याउने पार्टी हो कांग्रेस। त्यस्तै गरी कांग्रेसलाई विश्वास भरोसा गरेर हतियार चलाएका, हतियारको नेतृत्व गरेका नेकपा माओवादी एकता केन्द्रका प्रचण्ड ती बहादुर नेता हुन्, जसले कांग्रेसका गिरिजाप्रसाद कोइरालाले राखेको प्रस्ताव विश्वास गरेर हेलिकप्टर चढेर राजधानीमा आएर बालुवाटारमा आएर पत्रकार सम्मेलन गर्नुभयो। दुईटा नेताहरूको हात मिल्यो। त्यसले शान्ति प्रक्रिया भयो, विस्तृत शान्ति सम्झौता भयो। सात दलको तर्फबाट कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले, माओवादी द्वन्द्वरत माओवादीको तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले सही गर्नु। त्यो शान्ति प्रक्रिया आज 14 वर्ष भयो, त्यसले पुरा पूर्णता पाएको छैन। त्यो शान्ति प्रक्रियालाई भत्काउने प्रयत्नमा सबैभन्दा पहिलो बिचमा लाग्यो भने मैले भन्नुपर्छ नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई आउनुभयो, लागिरहनु भएको छ। कांग्रेस चाहन्छ त्यो अधुरो भएको शान्ति प्रक्रिया पुरा भएन भने त्यो संविधान रहँदैन, गणतन्त्र रहँदैन, जनताले पाएको हक र अधिकार रहँदैन, प्रतिगमनको एउटा अर्को स्वरूप तयार हुँदैछ। त्यो चुनावको तालमेलबाट, चुनावको गठबन्धनबाट तपाईँहरू गन्ध पाउँदै हुनुहुन्छ। म कसैलाई केही भन्न चाहन्न। यो गठबन्धनको अर्को पवित्र उद्देश्य हो, सङ्कल्प हो। गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बीचमा भएको त्यसको साथ र समर्थन गरेका ओलीजीले त्यति बेला, माधवजीले, शेरबहादुरजी लगायतका नेताहरू साँची भएर गरेको त्यो शान्ति सम्झौता मार्फत द्वन्द्वकालमा मारिएका परिवार, लुटिएका परिवार, चाहे सत्ता पक्षबाट होस् चाहे द्वन्द्व पक्षबाट होस्, दुवैतिरबाट भएको आक्रमण भएको लडाइँले क्षति बेहोर्नु परेका जनताहरूलाई, शहीदलाई, दुवैतिरका शहीद छन्। माओवादीको हतियार बोक्ने पनि शहीद छन्, कांग्रेसका पनि शहीद छन्, अरू पार्टीका पनि शहीद छन्, सामान्य जनता पनि शहीद छन्। सम्पत्तिको ठुलो क्षति भएको छ। ती द्वन्द्वरत त्यति बेलाका पक्षलाई शान्ति प्रक्रिया मार्फत न्याय दिनु छ, उहाँहरूको चित्त बुझ्दो उहाँलाई राहत दिनु छ, क्षतिपूर्ति दिनु छ र यो शान्ति प्रक्रिया मार्फत भएको सहमतिलाई पूर्णता दिएर फेरि नेपालमा त्यस्तो खालको द्वन्द्व कहिले नहोस्, नेपाली जनताका बस्तीहरूमा बन्दुक नचलुन्, गोली र बारुद नचलुन्, बम नचलुन्, त्यो ग्यारेन्टी दिने परिस्थिति निर्माण गर्नको लागि यो शान्ति प्रक्रियालाई पुरा गर्नु जरुरी छ।
शान्ति प्रक्रिया पूरा गर्नको लागि नेपाली कांग्रेसको अगुवाई जरुरी छ, प्रचण्डजीको समर्थन जरुरी छ।